नमस्ते। आज एउटा एकदमै रमाइलो, सबैको मनपर्ने परिकथा सुन्न तयार हुनुहोस्। ल सुरु गरौँ है त सिन्ड्रेलाको जादुई कथा।
कहिलेकाहीँ सोच्नु भएको छ, काश मेरो जीवनमा पनि अलिकति जादु भइदिए? हो, यो कथा त्यस्तै आशा र साँच्चीकैको जादुको बारेमा छ।
ल, अब हाम्रो कथाको सुरुवात हुन्छ एकजना एकदमै सोझी र मायालु केटीबाट। उनको नाम थियो सिन्ड्रेला।
सिन्ड्रेलाको मन भनौँ न एकदमै सफा थियो। उनले सबैलाई माया गर्थिन्, कसैको नराम्रो सोच्दैनथिन्। सायद त्यही भएर त उनी यो कथाकी मुख्य पात्र हुन्। तर बिचरी बुबा बितेपछि उनको जीवनमा धेरै दुःख आयो। उनको घरमा सौतेनी आमा र दुईवटी दिदीबहिनीहरू थिए जो एकदमै स्वार्थी थिए। उनीहरूले सिन्ड्रेलालाई घरको नोकर जस्तै बनाएर राखे। दिनभरि काम गर्दा उनी चुलोको छेउमा खरानीले पुरिएर बस्थिन् र त्यही भएर सबैले उनलाई सिन्ड्रेला भनेर बोलाउन थाले।
तर एक दिन के भयो भने दरबारबाट एउटा खबर आयो, एउटा यस्तो निम्तो जसले सिन्ड्रेलाको पुरै जीवन बदल्न लागेको थियो। सोच्नुहोस् त, राजाले आफ्नो छोरा राजकुमारको लागि दुलै खोज्न एउटा ठूलो भोजको आयोजना गरेका रहेछन्। अब पुरै राज्यमा कस्तो रौनक छायो होला। राज्यका सबै युवतीहरूको लागि त यो एउटा ठूलो मौका थियो नि, होइन र? सिन्ड्रेलाले पनि भोजमा जाने रहर गरिन्, तर उनकी सौतेनी दिदीबहिनीहरूले उनलाई गिज्याए, त त भान्सामा बस्ने मान्छे भनेर। बिचारी सिन्ड्रेलालाई एक्लै दुखी बनाएर उनीहरू त भोजमा गए।
अब त सिन्ड्रेलाको सबै आशा मरिसकेको थियो। तर कथामा जब आशा सकिन्छ नि, हो त्यही बेला जादुको सुरुवात हुन्छ।
सिन्ड्रेला एक्लै रोइरहेकी थिइन्। त्यत्तिकैमा उनको अगाडि झिलिक्क बत्ती बले जस्तै भयो र एकजना एकदमै दयालु परी देखा परिन्। हो, उनी आशाको किरण लिएर आएकी थिइन्।
अनि त के चाहियो, परीले आफ्नो जादुई छडी घुमाउन थालिन् र चमत्कार हुन थाल्यो। हेर्नुहोस् है, एउटा फर्सी सुन्दर बग्गी बन्यो, साना साना मुसाहरू ठुला ठुला घोडा बने, सिन्ड्रेलाको पुरानो च्यातिएको लुगा वाव चम्किलो सुन्दर गाउनमा बदलियो। अनि सबैभन्दा अचम्मको कुरा, उनको खुट्टामा सिसाको जुत्ता देखा पर्यो।
तर परीले एउटा कुरा सम्झाइन्, हेर, यो जादु सधैँको लागि होइन है, याद राख, मध्यरात हुनुभन्दा अगाडि नै फर्कनुपर्छ, नत्र सबै जादु हराएर जान्छ।
ल, अब सिन्ड्रेला त्यही सुन्दर बग्गीमा बसेर दरबार पुगिन्। त्यहाँ त उनको जीवनको सबैभन्दा जादुई क्षणले उनलाई पर्खिरहेको थियो।
सिन्ड्रेला दरबारभित्र पस्ने बित्तिकै सबैजना उनलाई हेरेको हेरै भए। राजकुमार त उनको सुन्दरता देखेर छक्कै परे। अनि उनले रातभरि अरू कसैसँग होइन, केवल सिन्ड्रेलासँग मात्रै नाचे। उनीहरू नाचिरहेका थिए, समय बितेको पत्तै भएन। तर समय त रोकिँदैन नि, होइन? अब के होला जब घडीले मध्यरातको सङ्केत दिन्छ? अनि त्यही भयो, घडीले 12 बजायो। डङ डङ डङ। ओहो, मध्यरात भइसकेछ। सिन्ड्रेलाको जादु अब सकिन लाग्यो।
परीले भनेको कुरा याद आउने बित्तिकै सिन्ड्रेला हतार हतार बाहिर निस्किन्। तर त्यही हतारमा उनको एउटा सिसाको जुत्ता दरबारको भर्याङमै छुट्यो।
हो, त्यही एउटा छुटेको जुत्ताले अब कथालाई अर्कै मोड दिन्छ। अब राजकुमारले त्यो रहस्यमय केटीलाई खोज्ने यात्रा सुरु गर्छन्।
राजकुमारले त्यो जुत्ता टिपे र प्रण गरे, जुन केटीको खुट्टामा यो जुत्ता ठ्याक्कै मिल्छ, म उसैलाई खोजेरै छाड्छु।
राजकुमारका मान्छेहरू त्यो सानो जुत्ता लिएर घर घर पुगे। सिन्ड्रेलाको घरमा पनि पुगे। दुवै दिदीबहिनीहरूले तन्छाड मछाड गर्दै त्यो जुत्ता लगाउन खोजे, तर उनीहरूको ठूलो खुट्टामा त्यो सानो जुत्ता पस्दै पसेन।
र अब कथाको त्यो क्षण आउँछ जसको हामी सबैलाई प्रतीक्षा थियो, जहाँ सत्य पत्ता लाग्छ।
अनि अन्त्यमा जब सिन्ड्रेलाले त्यो जुत्तामा आफ्नो खुट्टा राखिन्, त्यो त ठ्याक्कै मिल्यो। त्यहाँ भएका सबैजना छक्क परे। अनि सिन्ड्रेलाले अर्को जुत्ता पनि झिकेर देखाएपछि त सबै कुरा छर्लङ्गै भयो।
हो, राजकुमारले आखिरमा आफ्नो राजकुमारीलाई भेटे। सिन्ड्रेलाको राजकुमारसँग विवाह भयो र त्यसपछि उनीहरू सधैँ खुसी खुसी बस्न थाले।
अनि यो कथाले हामीलाई के सिकाउँछ भने, जति नै दुःख वा अप्ठ्यारो किन नहोस्, यदि मनमा दया, धैर्य र आशा छ भने एक दिन जीवनमा साँच्चीकै जादु हुन सक्छ।